सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ के हो भने आम नेपाली जनताको, खास गरी सीमान्तकृत जनताहरू, उपेक्षामा परेको जनताहरू, पछाडि परेको जनताहरू, विपन्न जनताहरूसम्म चाहिँ स्वास्थ्य सेवाको पहुँचलाई सुनिश्चित गर्ने कुरा हाम्रो मुख्य चुनौती हो। त्यो कुरा चाहिँ पुरा गर्ने गरी हामीले सम्पूर्ण ध्यान त्यसमा केन्द्रित गर्छौँ, होइन। अब त्यस सन्दर्भमा चाहिँ मैले तपाईँहरूलाई भन्नुपर्ने कुरा के छ भने अघि पनि प्रसङ्ग उठिसकेको छ। अहिले सबै पालिकाहरूमा चाहिँ अस्पतालहरू 5 देखि 15 बेडसम्मका अस्पतालहरू निर्माणको प्रक्रियामा छन्। थुप्रै ठाउँहरूमा अब भवनहरू बन्दैछन्, निर्माणको चरणमा छ। त्यहाँ आवश्यक चाहिने जनशक्तिहरू व्यवस्थापन गर्नुपर्ने होला, इक्विपमेन्टहरूको व्यवस्थापन गर्नुपर्ने होला। गाउँका जनताले नजिकैबाट एकदम गुणस्तरीय स्वास्थ्य सेवा लिन सकोस्, हाम्रो चाहना चाहिँ त्यो हुन्छ। त्यसका लागि एकदम द्रुत गतिमा पुरा रफ्तारका साथ हामी त्यो कामलाई चाहिँ अगाडि बढाएर लिएर जान्छौँ। र अहिले भइराखेका जति पनि अस्पतालहरू छन् त्यहाँ चाहिँ कति चाहिँ हामीसँग अहिले पनि इक्विपमेन्टको अवस्था के छ, होइन, गुणस्तरीय स्वास्थ्य दिनका लागि के के कुरा हाम्रा अहिले हर्डल्सहरू छन्, ती सबै कुराहरूको पहिचान गरेर त्यसलाई समाधान गर्नेतर्फ पनि हामीले ध्यान दिएर त्यसलाई काममा अगाडि बढाउनेछौँ। मुख्य कुरा चाहिँ त्यही नै हो। अर्को कुरा के छ भन्नुहुन्छ भने मलाई लागेको नेपालको सबैभन्दा ठुलो समस्या छ शिक्षामा, स्वास्थ्यमा अलि बढी विकराल समस्या छ, होइन। गरिब जनताहरूले त्यसको त्यो एक्सेसभन्दा बाहिर छ, होइन, उपचार नपाएर मर्नुपर्ने अवस्था स्थिति छ। यो स्वास्थ्य बिमाको कार्यक्रमलाई प्रभावकारी ढङ्गले कार्यान्वयन कसरी गर्न सकिन्छ, त्यसका कहाँ कहाँ के के समस्याहरू छन्, ती समस्याहरू पनि हामीले बुझेर स्वास्थ्य बिमालाई अझै फराकिलो बनाएर लिएर जाने, सबै नागरिकहरूलाई त्यसको दायराभित्र ल्याउने र गुणस्तरीय स्वास्थ्य सेवा दिने यो खालको प्रक्रियाहरू चाहिँ हामी लाग्नुपर्छ भन्ने ठान्छु। अरू त अब यहाँ हाम्रो टिमसँग बसौँला, छलफल पनि गरौँला। सबै जनताको पहुँचमा स्वास्थ्य सेवालाई पुर्याउनु पर्नेछ, गुणस्तरीय स्वास्थ्य सेवा। त्यसका लागि चाहिँ मैले भनिहालेँ, अहिले जति पनि हाम्रा चाहिँ अस्पतालहरू छन्, स्वास्थ्य चौकीहरू छन्, जुन जुन स्वास्थ्य निकायहरू छन्, त्यसलाई हामीले स्ट्रेन्थनिङ गर्नुपर्नेछ, त्यसलाई स्रोत साधन सम्पन्न बनाउनु पर्नेछ, त्यसबाट प्रभावकारी गुणस्तरीय सेवा दिने स्थितिमा ती संस्थाहरूलाई पुर्याउनु पर्नेछ। यसतर्फ हाम्रो पर्याप्त मात्रामा ध्यान जान्छ भन्ने एउटा कुरा म राख्न चाहन्छु। अर्को कुरा के हो भनेदेखि सबै नागरिकहरूलाई गुणस्तरीय स्वास्थ्य सेवा चाहिँ लिनका लागि, त्यो प्राप्त गर्नका लागि यो स्वास्थ्य बिमाको जुन कार्यक्रम छ यो कहाँनिर किन प्रभावकारी बन्न सकिरहेको छैन? मैले के देख्छु भने पहिला अब स्वास्थ्य बिमा चाहिँ सहभागी भइसकेका मान्छेहरूको फेरि नवीकरण नहुने, फेरि घट्दै जाने, अनेक अनेक किसिमका समस्याहरू पनि आउने, यी किन भइरहेका छन्? यसको खास कहाँनिर हडल छ, के हो त यसको अप्ठ्यारो समस्या कहाँ पर्या हो? यी विषयहरूलाई पनि हामीले गम्भीरताका साथ हेर्छौँ र यसलाई अझै फराकिलो बनाएर लिएर जाने र सबै जनताले गुणस्तरीय स्वास्थ्य सेवा पाउने कुराको सुनिश्चितता गर्ने हाम्रो अठोट यसैमा हुन्छ। हामी सम्पूर्ण ध्यान यसैमा केन्द्रित गर्छौँ।